प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभु येशूलाई महिमा अनि प्रशंसा भएको होस्, किनभने हाम्रो जीवनबाट येशूलाई सदा सर्वदा महिमा अनि प्रशंसा हुनै पर्दछ। म तपाईहरुको माझमा परमेश्वरको शक्तिशाली अनि जीवित वचन लिएर आएको छु। आउनुहोस् हामी परमेश्वरको वचनतिर लागौँ। धेरै पटक हामी आफ्नो जीवनदेखि धेरै गुनासो गर्छौँ। हामीले आफूलाई अरूसँग तुलना गर्छौँ अनि हामी भन्छौँ कि म फलानु व्यक्ति जस्तो भइदिएको भए कति राम्रो हुन्थ्यो, त्यो व्यक्ति जस्तो भएको भए कति उत्तम हुन्थ्यो भनेर हामीले आफूलाई अरूसँग तुलना गरिरहेको हुन्छौँ। मेरा प्रिय, जब हामीले आफूलाई अरूसँग तुलना गर्दछौँ भने हामी झन्झन निराशा हुँदछौँ। जब तपाईँ र मैले येशूलाई विश्वास गरिसकेपछि तपाईँ र म चाहिँ येशू ख्रीष्टमा आनन्द मनाउन सक्नुपर्दछ। कतिचोटि हामीले जब आफूलाई ऐनामा हेर्दछौँ अनि जब हामीले आफूलाई ऐनामा हेर्छौँ त हेर्छौँ कि मेरो नाक मिलेको छैन, मेरो आँखा मिलेको छैन, मेरो कान मिलेको छैन, आफ्नो कपाललाई हेर्छौँ, आफ्नो जिउ डाउलाई हेर्छौँ, केही मिलेको छैन भनेर हामी मुख खुम्च्याउने बानी गर्छौँ अनि हामी गुनासो गर्छौँ कि परमेश्वरले मलाई किन यस्तो बनाउनु भयो, किन यो प्रकारको बनाउनु भयो भनेर चाहिँ हामी गुनासो गर्ने बानी रहेको हुन्छ। अनि हामी येशू ख्रीष्टमा आनन्द मनाउनुको सट्टा, हामी येशू ख्रीष्टमा रमाउनुको सट्टा, हामी येशू ख्रीष्टमा खुसी हुनेको सट्टा चाहिँ हामी के गरिरहेको हुन्छौँ भने आफूदेखि एकदम गुनासो गरिरहेका हुन्छौँ। म आज तपाईँहरूको अगाडि स्पष्ट पार्न चाहन्छु, जो व्यक्ति चाहिँ येशू ख्रीष्टमा रमाएको छ, जो व्यक्तिले येशूलाई आफ्नो हृदयदेखि नै विश्वास गरेको छ भने त्यो व्यक्तिले कहिले पनि आफ्नो जीवनदेखि हरेस खाँदैन र आफ्नो जीवनदेखि निराश हुने काम कहिले पनि गर्दैन। अनि उसले ऊ आफू जस्तो भए पनि, जुन अवस्थामा भए पनि त्यही अवस्थामा ऊ चाहिँ प्रभु येशूमा रमाउने गर्दछ मेरा प्रिय। तर कतिपय विश्वासीहरूले येशूलाई पाइसकेपछि उनीहरूले चाहिँ आफूले हेर्छन्, उनीहरूसँग धन सम्पत्ति हुँदैन, त्यो कुरामा उनीहरूले गुनासो, आफ्नो बाहिरी कुरालाई हेर्छन् र अरूसँग तुलना गर्छन्। संसारका मानिससँग यति मात्रै नभइकन अरू विश्वासी मण्डलीमा भएका दाजुभाइहरूसँग आफूलाई तुलना गर्छन् र गुनासो गर्छन्, आफूलाई धिक्कार्न थाल्छन्। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ। परमेश्वरले तपाईँलाई आफ्नो हातले बनाउनु भएको कारणले गर्दा तपाईँ जस्तो भए पनि, जुन अवस्थामा भए पनि तपाईँ र मैले निर्णय गर्नुपर्दछ कि प्रभु, म जुन अवस्थामा भए पनि म रमाउने छु र तपाईँमा म खुसी हुनेछु। शैतानले चाहन्छ कि हामी प्रभु येशूमा आनन्द मनाउन नसकेको होस्, आनन्दित हुन नसकेको होस् भनेर शैतानले चाहन्छ। शैतानले चाहन्छ कि हामी खुसी नभएको होस्, तर दिनको दिन दिनको दिन हामीले आफूलाई धिक्कार्न थालेको होस्, आफूलाई गाली गर्न थालेको होस् र आफूदेखि गुनासो गर्न थालेको होस्। तपाईँलाई थाहा छ कुमालेको जीवन, जब कुमालेले बाइबलमा पनि उदाहरण दिएको छ, परमेश्वरले भन्नुभएको छ म कुमाले हुँ। जब कुमालेले माटोको भाँडो बनाउँछ भने उसले आफ्नो इच्छा अनुसारको भाँडो बनाउँछ, उसलाई जे इच्छा लाग्छ उसले त्यही बनाउँछ। तर कहिले पनि माटोको भाँडोले यो भन्दैन कि ए कुमाले, तिमीले मलाई किन यस्तो बनायो, किन यस्तो बनायो, मलाई त यस्तो प्रकारको बनाउनु पर्थ्यो भनेर कहिले पनि भन्दैन। किनभने त्यो माटोको भाँडोले थाहा छ कुमारले मलाई जस्तो बनाएको छ म त्यस्तै ठिक छु, किनभने कुमारले मलाई काम लाग्ने भाँडो बनाएको छ। पहिला पहिला म पनि आफ्नो जीवनदेखि गुनासो गर्थेँ। प्रभुलाई पाउनुभन्दा अगाडिको कुरा हो, येशूलाई विश्वास गर्नुभन्दा अगाडिको कुरा हो। मैले आफूलाई जब हेर्थेँ, मैले आफूलाई घृणा गर्थेँ र मैले आफूलाई अरूसँग तुलना गर्थेँ। म आफूलाई हेर्थेँ कि म किन यस्तो भएँ, धिक्कार छ मेरो जीवनलाई, म किन यो प्रकारको भएँ, किन म यस्तो भएँ, म पढे लेखेको छैन, आफूलाई धिक्कार थिएँ। म किन शरीरमा यस्तो भएँ, म आफूलाई धिक्कार गर्ने कामहरू गर्थेँ, म किन यस्तो भएँ भनेर अरूसँग तुलना गर्थेँ। तर येशूमा आएँ, जब प्रभु येशू ख्रीष्टमा आएँ, मैले बुझेँ कि परमेश्वरले मलाई जसरी बनाउनु भयो उहाँको महिमाको लागि मलाई सृष्टि गर्नुभयो र म येशूमा रमाउन थालेँ र येशूमा म एकदमै आनन्दित हुन थालेँ। हामी मण्डलीमा कोरस गाउँछौँ नि, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ गाउँछौँ।
हामी गाउँछौँ। किन मनाउँछौँ भने हामी जस्तो भए पनि, जुन अवस्थामा पनि हामी प्रभुमा रमाउँदछौँ। मेरा प्रिय, म अनुरोध गर्न चाहन्छु, तपाईँले जुन येशू ख्रीष्टमा आनन्द पाउनुभएको छ, यो आनन्द कुनै भी कुराले खोसेर नलगोस्। यदि कुनै व्यक्तिले भन्छ त यस्तो त उस्तो यस्तो, तपाईँले अरूसँग तुलना नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा तपाईँहरू येशूमा रमाउन थाल्नुहोस्। किनभने परमेश्वरको जीवित वचनले यसरी भन्नुहुन्छ, म तपाईँहरूको माझमा पढ्नेछु फिलिपी 4:4। फिलिपी 4:4 यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर। हेर्नुहोस् है, प्रभुमा भनेको अर्थ येशू प्रभुमा, जो जीवित परमेश्वर हुनुहुन्छ। संसारिक कुरामा आनन्द गर भनेर परमेश्वरको वचनले भन्नुभएको छैन। संसारको कुरामा तपाईँले आनन्द गर्नुभयो भने त्यो क्षणिक हो। त्यो आनन्द भनेको क्षणिक हो। जब संसारको कुरा तपाईँबाट खोसिन्छ, तपाईँ रमाउन सक्नुहुन्न। त्यसकारण बाइबलको वचनले भन्दछ, प्रभुमा अर्थात् येशूमा सधैँ, एक दिन होइन। हामीको कस्तो बानी छ भने यदि हामीसँग सबै थोक भयो भने जस्तो आशिष भयो, सबै कुरा टन्न मन्न भयो, प्रशस्त भयो, रुपैयाँ भयो, सबै कुरा प्रशस्त भयो भने हामी आनन्द बनाउन थाल्छौँ, खुसी हुन थाल्छौँ। तर तपाईँ र म चाहिँ अभावमा पनि, घटी कमजोरीमा पनि, हरेक अवस्थामा येशूमा एक दिन होइन, सधैँ हरेक दिन येशूमा हामीले के गर्नुपर्दछ? बाइबलको वचनले भन्छ, प्रभुमा सधैँ आनन्द गर। येशू जीवित हुनुहुन्छ, येशूलाई महिमा होस्। येशूले तपाईँलाई मलाई त्यो शान्ति र आनन्द दिन चाहनुहुन्छ जो संसारको कुराले पाइँदैन। मेरा प्रिय, आज संसारका मानिसले आनन्दित हुन चाहन्छन्, आनन्द मनाउन चाहन्छन्, तर बाहिरी कुराले। तर परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। हेर्नुहोस् त, सुरुमा भनियो प्रभुमा सधैँ आनन्द गर, एभ्री डे, हरेक दिन ख्रीष्टमा तपाईँ इन्जोय गर्नुहोस्, जोय गर्नुहोस्। तर प्रेरित पावल रोकिँदैन, उहाँले भन्छ म फेरि पनि भन्दछु, अगेन म फेरि पनि भन्दछु आनन्द गर। कति मिठो परमेश्वरको वचन। किनभने प्रेरित पावलले पवित्र आत्माको अगुवाईमा आज हामीलाई भन्नुभएको छ। किनभने प्रेरित पावललाई स्पष्ट थाहा छ कि त्यो समयका मण्डलीका विश्वासीहरू कतिपयले प्रभुलाई पाएर पनि, येशू ख्रीष्टमा रहेर पनि आनन्द मनाउन सकिरहेका थिएनन्। र पवित्र आत्माले आजको मण्डलीलाई पनि यही भन्दै हुनुहुन्छ कि आज कतिपय विश्वासीहरू येशू ख्रीष्टमा आनन्द मनाउन सकिरहेको छैन। तपाईँ र मेरो मुहारबाट थाहा हुनुपर्दछ, तपाईँ र मेरो बोलीबाट, तपाईँ र मेरो हिँडाइडोलाई व्यवहारबाट थाहा हुनुपर्दछ कि हामी येशू ख्रीष्टमा कतिको आनन्द मनाउँदछौँ। आज संसारका मानिसले आफ्नो जीवनलाई धिक्कार गरेका छन्, आफ्नो जीवनलाई गाली गरेका छन्। उनीहरूले भन्छन्, म किन जन्मिएँ, म किन यो संसारमा आएँ, बेकार छ मेरो जिन्दगी, मर्न पाए हुन्थ्यो, मर्न पाए हुन्थ्यो, आत्महत्या गर्न पाए हुन्थ्यो भनेर उनीहरूले भनिरहेका हुन्छन्। र हामीले देख्दछौँ संसारमा अहिले आत्महत्या गर्ने मानिसको सङ्ख्या दिनको दिन बढिरहेको छ। तर तपाईँ र मैले जब येशू ख्रीष्टमा आउँछौँ मेरा प्रिय, हामी जस्तो भए पनि, जुन अवस्थामा भए पनि येशू ख्रीष्टले हामीलाई उठाउनुहुन्छ। तर पनि हामी जुन अवस्थामा भए पनि, जस्तो भए पनि तपाईँ र म चाहिँ येशू ख्रीष्टमा रमाउन सक्नुपर्दछ र आनन्द मनाउन सक्नुपर्दछ। जब तपाईँले आफ्नो ऐनामा आफ्नो अनुहारलाई हेर्नुहुन्छ, आफ्नो मुहारलाई हेर्नुहुन्छ, त तपाईँ हुनसक्छ तपाईँको अनुहार सुन्दर नहोला, तपाईँ गोरो हुन चाहनुहुन्छ तर कालो होला, तपाईँको कपालको बनावटी मिलेको छैन होला, तपाईँको आँखा मिलेको छैन, नाक, ओठ, तपाईँको जिउडाल, कुनै पनि कुरा मिलेको छैन होला। तर त्यो कुराले गर्दा तपाईँ चाहिँ आफूलाई नधिक्कार्नुहोस्, आफूलाई गाली नगर्नुहोस् र कहिल्यै नभन्नुहोस् कि छ्या हो, म किन यस्तो भएको। याद गर्नुहोस्, तपाईँलाई मलाई हामी प्रत्येकलाई बनाउने येशू प्रभु हुनुहुन्छ। तपाईँले आफूलाई गाली गर्नु भनेको, आफूलाई धिक्कार्नु भनेको येशूमाथि तपाईँले गनगन गर्नु जस्तो हो। यदि आज मैले येशूमा सही प्रकारले विश्वास गरेको छु, मैले येशूमा साँचो विश्वास गरेको छु, मैले येशूलाई सही प्रकारले पछ्याएको छु भने म कहिले पनि आफ्नो जीवनलाई धिक्कार गर्ने काम गर्दिनँ, आफ्नो जीवनलाई गनगन गर्ने काम गर्दिनँ, आफ्नो जीवनदेखि निराशा हुँदिनँ, म रमाउँछु।
म खुसी हुनुहुन्छु कि म जस्तो छु, जुन अवस्थामा छु, मलाई त्यही अवस्थामा येशूमा रमाउन जानेको छु, आनन्द मनाउन जानेको छु। जब तपाईँ येशूमा रमाउनु छ नि मेरा प्रिय, जब येशूमा तपाईँ आनन्द मनाउनु छ, त्यो पनि एउटा साँचो आराधना हो। तर येशूमा तपाईँ रमाउनु भएको छैन, येशूमा तपाईँ खुसी हुनुभएको छैन, तर अगाडि आएर तपाईँ भजन गीत गाउनु छ, कोरस गाउनु छ, मिठो मिठो स्वरमा, मिठो मिठो धुनमा तपाईँ गिटार ड्रमसेट बजाउनु छ, तर भित्रीबाट तपाईँले आफूलाई धिक्कार्नु भएको छ, गाली गर्नुभएको छ भने याद गर्नुहोस्, त्यो साँचो आराधना होइन। दाउदले हेर्नुहोस्, दाउदले कहिले पनि सोचेका थिएनन्, तर परमेश्वर त्यो अवस्थाबाट उठाउनु भयो। दाउदले साँचो आराधना गर्थे। उनले मिठो धुन बजाएर गाएर मात्रै होइन, उनको जीवनशैलीबाट पनि आराधना गर्थे। दाउद जुन अवस्थामा थिए, जस्तो अवस्थामा थिए, त्यही अवस्थामा उनले येशूमा, परमेश्वरमा आनन्द मनाउन जानेका थिए। तपाईसँग करोडौँ पैसाको ब्याङ्क ब्यालेन्स होला, लाखौँ पैसाको ब्याङ्क ब्यालेन्स होला, तपाईसँग राम्रो बङ्गला, घर, गाडी होला, तपाईसँग राम्रो राम्रो कार, स्कुटी, राम्रो राम्रो कुरा होला, मिठो मिठो खानेकुरा होला, तपाईसँग राम्रो राम्रो लुगा पनि होला, सबै प्रकारको तपाईसँग होला, ऐसो आराम सबै कुरा होला। तर यदि तपाईसँग आनन्द छैन, तपाईँको हृदयमा आनन्द छैन, तपाईँको आत्मामा आनन्द छैन भने तपाईँलाई कुनै पनि कुरा मन पर्दैन। तपाईँलाई मिठो खानेकुरा दियोस्, तपाईँ खान सक्नुहुन्न तपाईँमा आनन्द छैन भने। तपाईँमा आनन्द छैन भने तपाईँ राम्रो घरमा पनि तपाईँ बस्न सक्नुहुन्न। तपाईँमा आनन्द छैन भने तपाईँ कहीँ पनि घुम्न सक्नुहुन्न। यसकारण म अनुरोध गर्न चाहन्छु, तपाईँ र म चाहिँ येशू ख्रीष्टमा आनन्दित हुन सक्नुपर्दछ, येशू ख्रीष्टमा रमाउन सक्नुपर्दछ। जब तपाईँ येशू ख्रीष्टमा आनन्द मान्नुहुन्छ, येशू ख्रीष्टमा रमाउनु छ, तपाईसँग बारी थोक नभए पनि, तपाईँ अभावमा भए पनि तपाईँ सधैँभरि येशू ख्रीष्टमा खुसी हुनुहुन्छ। तपाईँलाई थाहा छ मेरा प्रिय, येशू ख्रीष्टमा रमाउनु भनेको, येशू ख्रीष्टमा आनन्द मान्नु भनेको, आनन्दित हुनु भनेको संसारका ऐसो आराम, संसारका धन सम्पत्ति भन्दा धेरै उत्तम, सर्वोत्तम हो मेरा प्रिय। यसकारण निर्णय गर्नुहोस् र आफूले आफूले भन्नुहोस्, म जुन अवस्थामा भए पनि, जस्तो भए पनि, म जुन जस्तो अवस्थामा भए पनि म चाहिँ येशू ख्रीष्टमा रमाउने छु, म येशू ख्रीष्टमा आनन्द मान्ने छु। म कहिले पनि आफूलाई धिक्कार्ने छैन, आफूलाई गाली गर्ने छैन, म गनगन गर्ने छैन। परमेश्वरले मलाई जस्तो बनाउनु भयो, म त्यो अवस्थाबाट येशूलाई महिमा दिनेछु। हामीले अक्सर हेर्दछौँ, म उदाहरण दिन मन लाग्यो दिदीबहिनीहरूको। दिदीबहिनीको अहिले जस्तो हेर्दाखेरि कपाल यदि सिल्की राम्रो छ भने उनीहरूले चाहिँ आफ्नो कपाललाई चाहिँ ब्युटी पार्लरमा गएर त्यो हुन्छ नि के अरे रोलिङ टाइपको, चाउचाउ टाइपको बनाउने गर्छन्। फेरि चाउचाउ टाइपको कतिको कपाल हुन्छ नि, उनीहरूले चाहिँ फेरि सिधा बनाउन खोज्छन्, किनभने मानिसलाई जे गर्दा उसले खुसी हुँदैन। अनि परमेश्वरले हरेकलाई फरक फरक बनावटी दिनुभएको छ, तर हामी चाहिँ एक अर्का जस्तो हुन खोजिरहेको हुन्छौँ। यदि मेरो कपाल सिल्की र सिधा छ भने म आफ्नो कपाललाई चाहिँ चाउचाउ जस्तो चाहिँ ब्युटी पार्लरमा हजारौँ पैसा खर्च गरेर चाउचाउ जस्तो बनाउँछु। तर फेरि यदि मेरो कपाल चाहिँ चाउचाउ जस्तो बाङ्गोटिङ्गो छ भने फेरि म खर्च गरेर सिधा बनाउँछु। यो चाहिँ एउटा हाम्रो बानी हुन्छ, किनभने हामीले आफूमा खुसी रमाउन सकिरहेको हुँदैनौँ। तपाईँ जस्तो हुनुहुन्छ तपाईँ ठिक हुनुहुन्छ। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाबाट तपाईँले परमेश्वरलाई आराधना गर्नुहोस्, महिमा दिनुहोस्। तपाईँ आफूले पनि कहिले पनि आफूलाई परिवर्तन गर्न सक्नुहुन्न र कहिले पनि तपाईँ आफै अगाडि बढ्न सक्नुहुन्न। यसकारण तपाईँ जतिजनाले येशूलाई विश्वास गर्नुभएको छ, येशू ख्रीष्टमा आउनुभएको छ भने तपाईँ रमाउनुहोस्। तपाईँ कहिले पनि यो नभन्नुहोस् कि प्रभु येशू, जब तपाईँले मलाई प्रशस्त रुपियाँ पैसा दिनुहुन्छ, जब तपाईँले मलाई प्रशस्त आशिष दिनुहुन्छ, जब तपाईँले मलाई भने जस्तो सबै कुरा दिनुहुन्छ, अनि मात्रै म तपाईँमा आनन्द मार्नेछु, अनि मात्र तपाईँमा रमाउने छु नभन्नुहोस्। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँ आनन्द मार्नुहोस्। प्रेरित पावलले कति मिठो वचन भनेका हुन्। प्रेरित पावलको जीवनमा कस्तो कस्तो दुःख, कष्ट, समस्या, सङ्कट आए। प्रेरित पावल अभावमा, घटी कमजोरीमा हरेक अवस्थाबाट हिँडेका थिए। अहिले हामी त आनन्दित छौँ एकदम, हामीले त कुनै समस्या छैन। प्रेरित पावलको जीवनमा धेरै सतावटको कुरा आए, धेरै समस्या आए, जुन अहिले हामी भोगेका छैनौँ।
धेरै यहुदीकोबाट चाहिँ पिटाइ पनि खाए, ढुङ्गा लौरे हरेक कुरा। तपाईँले बाइबलमा पढ्नु भने प्रेरित पावलले भनेका छन् उनको जीवनमा के के घटना घट्यो। तर अचम्म लाग्दो कुराहरू, प्रेरित पावलको जीवनमा यति धेरै दुःख कष्ट सतावट हुँदा हुँदा पनि प्रेरित पावल येशूमा आनन्द मनाउन सके, रमाउन सके, खुसी हुन सके। सुख शान्ति सबै कुरा टन्न मन्न हुँदाखेरि, धन सम्पत्ति सबै कुरा हुँदा जो पनि रमाउन सक्छ। तर धन्यको त्यो मानिस, धन्यको त्यो मानिस जो अभावमा, घटी कमजोरीमा, हरेक दुःख कष्ट र सतावटमा पनि येशूमा आनन्द मनाउन सक्छ, येशूमा रमाउन सक्दछ, येशूमा खुसी हुन सक्दछ। यसकारण म आजको वचनमा यही भन्न चाहन्छु, प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। महिनामा एकचोटि होइन, केवल एक दिनको लागि मात्रै होइन, वर्षमा एकचोटि होइन, हरेक दिन तपाईँ र मेरो जीवनबाट चाहिँ आनन्दित देखिनु पर्दछ। यसकारण प्रभुमा सधैँ आनन्द गर, आफ्नो दाजुभाइ दिदीबहिनीले भन्नुहोस्। र म फेरि पनि भन्दछु, आनन्द गर, आनन्द गर। मेरो प्रिय, आजको वचनमा यहीँ राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँले आशिष पाउनुभयो होला। मैले तपाईँको माझमा कुनै गहिरो वचन लिएर आएको छैन, कुनै प्रकाशको वचन लिएर आएको छैन, एकदम साधारण तरिकाले तपाईँको माझमा बोलेको छु। किनभने थुप्रै इसाई दाजुभाइ दिदीबहिनीहरू येशूमा रमाउन सकिरहेको छैन, येशूमा आनन्द मान्न सकिरहेको छैन, येशूमा खुसी हुन सकिरहेको छैन। हामी मण्डली आउँछौँ, निराशा भएर आउँछौँ, उदास भएर आउँछौँ, घरमा पनि निराशा र उदास भइरहेको हुन्छौँ। तर तपाईँ र म चाहिँ आज हाम्रो मुहारबाट, हाम्रो जीवनबाट अन्य जाति र अरू विश्वासी दाजुबहिनीलाई थाहा हुनुपर्दछ कि यो व्यक्ति चाहिँ कति येशू ख्रीष्टमा रमाएको, यो व्यक्ति येशू ख्रीष्टमा कति खुसी भएको, यो व्यक्ति येशू ख्रीष्टमा कति आनन्दित भएको भनेर चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ अरूहरूले थाहा पाउनु पर्दछ। तर यदि हामी 10, 15, 20 वर्ष प्रभुलाई पछ्याएको भयो, तर हामी जहिले पनि आफ्नो जीवनलाई धिक्कारने गर्दछौँ, गाली गर्ने गर्दछौँ, येशूमा आनन्द मनाउन सकिरहेको हुँदैन भने मेरा प्रिय, कुनै पनि व्यक्ति प्रभुमा आउने छैन। यसकारण आज हामी निर्णय गरौँ कि हामी कोमा रमाउने र कोमा खुसी हुने। म पनि आज खुसी छु येशूमा, म एकदम खुसी छु, किनभने पहिला पहिला मैले आफ्नो जीवनदेखि धेरै धिक्कार गरेँ, धेरै गुनासो गरेँ, किन म यस्तो भएँ, म अरू जस्तो हिँड्न पाए हुन्थ्यो, अरू जस्तो पढे लेखे हुन पाए हुन्थ्यो, अरू जस्तो धनी हुन पाए हुन्थ्यो भनेर भन्थेँ। आफूलाई गाली गर्थेँ, किन म जन्मेछु भन्थेँ, अरूसँग आफूलाई तुलना गर्थेँ। तर येशूमा आएँ, येशूमा आएपछि अहिले म त्यो गुनासो गर्दिनँ, म त्यो गनगन गर्दिनँ। म धन्यवाद दिन्छु प्रभु येशू, म जुन अवस्थामा छु त्यो अवस्थाबाट तपाईँले मलाई उठाउँदै हुनुहुन्छ, तर म तपाईँमा आनन्द गर्दछु, तपाईँमा रमाउँदछु प्रभु येशू, किनभने तपाईँले मलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, निर्माण गर्नुभयो। यसकारण म तपाईँमा रमाउने छु। म कहिले पनि आफूलाई अरूसँग तुलना गर्ने छैन। अब मेरो जीवनबाट येशू तपाईँले महिमा अनि प्रशंसा लिनुभएको होस्। मैले निर्णय गरेको छु तपाईँमा म आनन्द गर्नेछु। आउनुहोस् प्रिय, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, धन्यवाद छ आजको वचनको लागि। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। म विशेष गरी उहाँहरूको लागि प्रार्थना गर्दछु जसले यस घडी परमेश्वरको वचन सुनिराख्नु भएको थियो। म प्रार्थना गर्छु प्रभु, उहाँहरू तपाईँमा रमाउन सकेको होस्, उहाँहरू तपाईँमा आनन्द मार्न सकेको होस्, उहाँहरू तपाईँमा खुसी हुन सकेको होस्। उहाँहरू जुन अवस्थामा हुनुहुन्छ, म प्रार्थना गर्छु प्रभु, शैतानले धेरैचोटि हाम्रो हृदयमा हालिदिन्छ कि तैँले आफूलाई धिक्कार गर, गाली गर, आफूदेखि खुसी नबनेर शैतानले धेरैचोटि गर्छ। म येशू तपाईँको नाममा त्यो शैतानका हरेक शक्तिलाई, त्यो नकारात्मक शब्दलाई हामी इन्कार गर्दछु र जतिजनाले वचन सुनिराख्नु भएको थियो उहाँहरूको लागि म प्रार्थना गर्छु। अब उपरान्त उहाँहरू तपाईँमा रमाउनु हुनेछ, खुसी हुनुहुनेछ र आनन्द मनाउनु हुनेछ। म प्रार्थना गर्छु प्रभु, उहाँहरूलाई हरेक अवस्थाबाट उठाउनुहोस् र तपाईँको आनन्द, तपाईँको प्रेम र तपाईँको शान्तिले भरिदिनुहोस् प्रभु, ताकि उहाँहरूको जीवनबाट तपाईँको आनन्द झल्केको होस् प्रभु ईश्वर राजा। प्रशस्त मात्रामा आशिष र अनुग्रह उहाँहरूलाई दिनुभएको होस्। धन्यवाद सर, धन्यवाद। यीशु प्रभुको नाममा आमेन।
हुन्छ, म रोमान्स थपलिया आज तपाईँहरूबाट बिदा लिन्छु। यो वचन तपाईँहरूले सुन्दा आशिष भयो भने अरूहरूलाई पनि सेयर गर्नुहोस् र भन्नुहोस् आफ्ना दाजुभाइ र दिदीबहिनीहरूलाई कि प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। जय मसीह।